र सबैजनाले आजको चाहिँ मैले यो 45 मिनट लिँदा अलिकति 10-15 मिनट भयो होइन, 5-10 मिनट जान्छु, ठिक छ, केही छैन, म धेरै पनि लिँदैन। मैले जे भन्छु ती भन्ने है। र मैले अब तपाईँहरूलाई अहिले चाहिँ सबैजनाले यस्तो ह्यान्ड ओभर गर्नुहोस्, यस्तो ह्यान्ड ओभर गर्नुहोस् त। मैले यस्तो गरेर यस्तो गरेर है सबैजना, केटाकेटी सबैले, केटाकेटी सबैले है। हो त्यसै गर्दै फर्किने के छैन है सबैजनाले। म त्यसपछि जे भन्ने जे भनिदिन्छु म चाहिँ तपाईँले के भन्ने है त है। एकदम लाउडली, एकदम एनर्जेटिकको साथ मैले जे भन्छु ती भन्ने है, अनि हात मजाले हल्लाउने है। र म आजको दिनबाट बब्बाल पढ्नेछु, आफैले अनुशासनमा राख्नेछु। म भित्र यस्तो शक्ति छ कि, म भित्र यस्तो शक्ति छ कि म सधैँ अगाडि बढाउनेछु। म आफैलाई नै डिसिप्लिनमा राख्नेछु र म प्रत्येक दिन, अलि लाउडली है, म प्रत्येक दिन आफ्नो पढाइलाई निरन्तर दिनेछु, निरन्तर दिनेछु, सधैँ अगाडि बढ्नेछु। र म आजकै दिनबाट अनुशासनका साथ, आत्मविश्वासका साथ आफ्नो पढाइलाई निरन्तर अगाडि दिनेछु। र मेरो बाबा मम्मी पछिको मेरो गुरुलाई धेरै सम्मान गर्नेछु, धेरै सम्मान गर्नेछु। र म आफूलाई धेरै माया गर्नेछु। र बाबा मम्मी र मलाई शिक्षा दिने गुरुलाई पनि धेरै सम्मान दिनेछु। ओके, सबैजनाले नमस्ते। ओके, नमस्ते। ओके, ल सबैजना चाहिँ are you happy? Yes or no? Yes or no? Yes or no? Are you happy? Are you happy? Okay, ल आजको दिनमा चाहिँ एकदम बेस्ट तरिकाले दिनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको साथमा म छु। र अर्को चाहिँ मैले मोटिभेसनल स्पिच र पब्लिक स्पिकिङको चाहिँ मैले लाइसेन्स लिएपछि चाहिँ र सर्टिफाई गरेपछि मैले ठुलो प्रोजेक्टरबाट चाहिँ मैले तपाईँहरूलाई how to become a good leadership र how to become अथवा चाहिँ तपाईँ चाहिँ how to develop in learning in एजुकेसनको बारेमा राम्रो क्लास दिन्छु। म त्यो सर्टिफिकेट लिएपछि र मैले ल्यापटप त्यसपछि के को मैले प्रिन्टर सरी तपाईँको प्रोजेक्टरबाट म तपाईँ क्लास दिनेछु। र मैले मेन प्रायोरिटी यो स्कुललाई किन गरेको भन्दाखेरि यी स्कुलमा म यहीँ हुर्केको, म 8 क्लासमा पढ्ने बेला यी स्कुलमै जन्मथेँ, तपाईँको नानी बाबु थिएँ, पढेँ। र मैले यो मेन प्रायोरिटी मेन लाएर लिएको छु। अगाडि बढी जानुहोस्। Wish you all the best भन्दै आजको दिन एकदम बेस्ट रहोस् र जिन्दगीमा हरेस कहिले पनि नखानुहोस्। मैले भने जिन्दगीमा हरेस नखानुहोस्, दुःख आउँछ, कष्ट आउँछ, मिहिनेत गर्नुपर्छ, अरूको कुरा सुन्नुपर्छ, तर हरेस नखानुहोस्। जुन दिन तपाईँ सक्सेस भएको दिन हुन्छ नि, तपाईँको आफ्नो बाबा मम्मी र समाजले सबैले तारिफ गर्छ कि तपाईँलाई। हेर्नुहोस्, जुन दिन आफू सक्सेस भएको दिन हुन्छ नि, त्यो दिन दुनियाँ साराले तपाईँले चाहिँ सम्मान गर्छ कि। जुन दिन अरू सक्सेस हुनुहुन्छ नि, तपाईँ आफ्नो घर परिवारले पनि पछ्ताउ गर्दैन। हेर्नुहोस्, त्यही भएर मैले भन्छु लाइफमा जहिले पनि मेहनत गर्ने टाइममा मेहनत गर्नुहोस्, रमाउने टाइममा रमाउनुहोस् न, इन्जोय गर्ने टाइममा इन्जोय गर्नुहोस् र लाइफमा स्ट्रगल सँगसँगै इन्जोय पनि गर्न सिक्नुहोस् के। इन्जोय भनेको आफ्नो काम र आफ्नो ट्यालेन्टेडमा मेहनत गर्नुहोस्। पढाइमा पनि मजाले इन्जोयको साथ पढ्नुहोस् न मजाले। हेर्नुहोस्, किन प्रेसर लिएर पढ्नुहुन्छ? एक वर्षको कोर्स हो, महिनामा र दिनमा जम्मा 15 मिनट पढ्नुहोस् न एउटा विषयलाई, किन धेरै पढ्नुहुन्छ? इक्जाम आउने बेला मात्रै तातेर हुँदैन कि नानी बाबु है भाइ बहिनीहरू। त्यही भएर पढ्ने बेला चाहिँ प्रत्येक दिनलाई 15 मिनट मात्रै पढ्नुहोस् त, तपाईँ अलरेडी यो क्लासको टपर बन्नुहुन्छ क्या, टपर। र त्यही भएर मैले भन्छु हरेक अँध्यारो रातपछि त्यो उज्यालो दिन आउँछ नानी बाबुहरू, हरेक दुःखपछि सुख आउँछ नानी बाबुहरू होइन, र हरेक आँसुपछि मिठो मुस्कान आउँछ। ओके, ल नमस्ते भन्दै आज म सिलचर जाँदैछु, सिलचरबाट फेरि म पुगाङ जाँदैछु। तपाईँको शुभ रहोस्, दिन एकदम व्यस्त रहोस्। अर्को पल्ट फेरि भेटौँला। सबैजना नमस्ते। ओके बाई है त। ल।